जाउन माया साथैमा रोदिरे, साथैमा रोदिरे, नाच्दै गाउँदै रातमा त्यो जुनेली।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature. Title sponsor
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Powered by
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
Co-sponsored by
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun Joy, beautiful by nature.
Oral Health Partner, Sensodyne. College Partner, NCM, Nepal College of Management. Produced by Z Production Hub. Sub-licensee, AdPad. Marketing Partner, Media Sense. Voting Partner, OSR Connect. Publishing Partner, Kathalaya Inc. Hospitality Partner, Utpala Cafe. Sharing peace, love, and compassion. Sound Partner, ISS, International Sound Service. Technical Partner, Gehendra Dhimal Foundation. Publicity Partner, Tawa Studio. Sahitya Partner, Sahitya Post. Furniture Partner, Furniture Hub, making your home beautiful. Social media partner, Meme Nepal. Community partner, Nepali Patro. Broadcast partner, Himalaya TV HD. Digital partner, OSR Realty.
छोरी हेर्नका लागि आँखा बन्छन्, फेर्नका लागि सास बन्छन्। परीक्षा जहाँ जहाँ दियो बरु परीक्षा नै फेल होला, उनीहरू पास बन्छन्। छोरी घाममा चौतारो बन्छन्, झरीमा छाता बन्छन्। अरूलाई पस्किँदा पस्किँदै भाँडोमा भात सकियो भने आज मलाई खान मन छैन भन्छन्। छोरी घाममा चौतारो बन्छन्, झरीमा छाता बन्छन्, अरूलाई पस्किँदा पस्किँदै भाँडोमा भात सकियो भने आज मलाई खान मन छैन भन्छन्। तर पनि छोरी किन अझै जन्मेको घरमा बस्न पाउँदैनन्, लाल पूर्जामा पस्न पाउँदैनन्? मेरो परिवारमा यतिजना छन् भन्नुहुन्छ बा आमाले, तर किन छोरी गन्तीमै आउँदैन? अब कति रुवाउनु, कति रुनु। त्यसो भएर म चाहिँ रुवाउनै पर्दैन वास्तवमा। अब राजनीतिसँग सम्बन्धित पढ्छु, कविता पनि पढ्दिनँ म लभ लेटर पढ्छु। तर मेरो होइन नि, नेताको लभ लेटर। नेताले कसलाई लेख्छ लभ लेटर? जनतालाई। हो, यही लभ लेटर कस्तो कति प्रेम गर्छन् नेताले हामीलाई, म त्यो बताउँछु भाइ बहिनीहरूलाई। र भाइ बहिनीहरूले यस्तो लभ नगर्नु पहिले भन्छु है मैले फेरि। तिम्रो कुर्कुच्चा फाटेको सहन नसकेर मैले जुत्ता अमेरिकाबाट मगाएर लाएँ। तिम्रो कुर्कुच्चा फाटेको सहन नसकेर मैले जुत्ता अमेरिकाबाट मगाएर लाएँ।
खाने पानीको अभाव देखेपछि तिम्रो गाउँमा मैले खाने पानी बेलायतबाट मगाएर खाएँ। तुइनमा झुन्डेर तिमी स्कुल जाने आउने गरेको हेर्न सकिनँ मैले। तुइनमा झुन्डेर तिमी स्कुल जाने आउने गरेको हेर्न सकिनँ मैले। अनि मेरो खेतमा जाने बाटोमा पुल बनाएँ। तिम्रा छोराछोरी पढाउन आएको स्कलरसिपले, तिम्रा छोराछोरी पढाउन आएको स्कलरसिपले तिम्रा लागि मैले मेरा छोराछोरी पढाएँ। तिम्रो भत्केको घर बनाउन आएको राहतले तिम्रा लागि मैले मेरो घरमा कोठा थप्न लाएँ। आजभोलि म एक रात मेरो कोठामा सुत्छु, एक रात तिम्रो कोठामा सुत्छु। तिमीलाई गर्मी नहोस् भनेर म एसी चलाएर बस्छु। तिमीलाई गर्मी नहोस् भनेर म एसी चलाएर बस्छु। तिमीलाई जाडो नहोस् भनेर म लुगा माथि सिरक, सिरक माथि पेग लाएर बस्छु। तिमीलाई भोक नलागोस् भनेर म आफ्नो भाग खाइसक्ने बित्तिकै फेरि तिम्रो भाग खाएर बस्छु। टुसुक्क बसेर एकछिन पसिना सुकाउने फुर्सद छैन तिमीलाई। टुसुक्क बसेर एकछिन पसिना सुकाउने फुर्सद छैन तिमीलाई। त्यसैले तिम्रो पसिना सुकोस् भनेर म मेरो घरको बारदलीमा आएर बस्छु। तिमीसँग खाना खाने थाल छैन भन्ने कुरो जब मैले समाचार पढेर चाल पाएँ, तिमीसँग खाना खाने थाल छैन भन्ने कुरो जब मैले समाचार पढेर चाल पाएँ, तब मैले छोराछोरीसँग अमेरिकाबाट तिम्रा लागि एक थान थाल मगाएँ। अहिले खाना खाँदा म एक छाक मेरो थालमा खान्छु, एक छाक तिम्रो थालमा खान्छु। तिमीलाई ज्वरो आयो, मैले सिटामोल खाएँ। तिमीलाई ज्वरो आयो, मैले सिटामोल खाएँ। तिमीलाई सुत्केरी व्यथा आयो, मैले होल बडी चेक गराएँ। तिमीलाई सास फेर्न गाह्रो भयो, मैले अक्सिजनको सिलिन्डर घरमा मगाएँ। तिमीलाई कुकुरले टोकेको सुन्ने बित्तिकै मैले रेबिजको सुई लाएँ। तिम्रा लागि भनेर मैले आफ्नो स्वास्थ्यको समेत ख्याल गरिनँ। तिम्रा लागि भनेर मैले आफ्नो स्वास्थ्यको समेत ख्याल गरिनँ। महोदय, रेबिजको सुई लाउँदा म झन्डै मरिनँ। अस्ति मलाई सुट किन्दा एक जोर तिमीलाई पनि किनिदिएको छु मैले। अस्ति मैले सुट किन्दा एक जोर तिमीलाई पनि किनिदिएको छु मैले। आजभोलि अफिस जाँदा एक दिन म मेरो सुट लाएर जान्छु, एक दिन म तिम्रो सुट लाएर जान्छु। म पराई होइन, तिम्रो आफ्नै मान्छे हुँ। म पराई होइन, तिम्रो आफ्नै मान्छे हुँ। नबाल महोदय, मेरो पुत्ला किन बाल्छौ? म पराई होइन, तिम्रो आफ्नै मान्छे हुँ। नबाल महोदय, मेरो पुत्ला किन बाल्छौ? म भइन भने तिमीले भोट फेरि कसलाई हाल्छौ? एउटा पढ्छु, यो तपाईँलाई, यो भाइ बहिनीहरूलाई मात्रै सुनाउनलाई पनि एउटा टुक्रा पढौँ। अब तिमीहरू मर, यसको हेडिङ छोटो छ। तिनीहरूले मेरा हजुरबालाई भने, तिनीहरूले मेरा हजुरबालाई भने, तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्।
तिनीहरूले मेरा हजुरबालाई भने, तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। हजुरबाले पत्याए र मरे। त्यसपछि तिनीहरूले मेरा बालाई भने, तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। बाले पत्याए र मरे। त्यसपछि तिनीहरूले मलाई भने, तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। मैले पनि पत्याएँ र म पनि मरे। आज तिनीहरूले मेरा छोराछोरीलाई भन्दै थिए, तिमीहरू मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। आज तिनीहरूले मेरा छोराछोरीलाई भन्दै थिए, तिमीहरू मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। तर अहिले मेरा छोराछोरीले तिनीहरूलाई भने, अब तिमीहरू मर, हाम्रा छोराछोरीले सुख पाउनेछन्।
यी विचारोत्तेजक कविताहरू वाचन गरेर, यो कविताको प्रस्तुति गरेर आजको हाम्रो यो एपिसोडको शुभारम्भ गरिदिनु भएकोमा दाइलाई पुनः धेरै धेरै धन्यवाद र स्वागत छ। अहिलेलाई पुनः त्यता गएर बसिदिन आग्रह गर्छु दाइलाई। Thank you, thank you. Nepal's number one IVF, Vatsalya presents The Poet Idol Season 2, powered by Sagarmatha Cement. Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई स्वागत छ। र अब लागौँ प्रस्तुतिहरूतर्फै र म सुरु गर्न गइरहेको छु आजको हाम्रो पहिलो कन्टेस्टेन्टलाई स्वागत गरेर। आफ्नो गाउँ र घरको आवश्यकतालाई वहन गरिदिने एकमात्र दाई परदेशिनु परेपछि एक भाइको मनोभावमा के कस्तो उथलपुथल पर्छ होला। आफ्नो जीवन एक अंशलाई कवितामा सग्लै उतार्नु उहाँको कला कौशल हो। कन्याम इलामका कवि, कवि विजय लुइटेललाई म मञ्चमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र स्मारिका फुयाललाई पनि यहाँहरूलाई स्वागत छ।
यसपालिको हाम्रो विषय चाहिँ दाजुभाइ अथवा दिदीबहिनीमा लेख्नुपर्ने थियो। हरेक परिवारबाट अब हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि एक न एकजना चाहिँ विदेश गइरहेको छ, अनि मेरो परिवारमा पनि त्यस्तै छ। अनि मैले त्यसलाई चाहिँ अलिकति एउटा दुईवटा चिजलाई सम्झना र त्यसलाई चाहिँ जोड्न खोजिरहेको छु। हेरौँ अब तपाईँहरूलाई कस्तो लाग्छ मेरो कविता। आशा गरेको छु मन पराइदिनु हुनेछ।
हरेक माल, हरेक माल हजुर, लौ आयो हरेक माल। हरेक माल हजुर, हरेक माल, लौ आयो हरेक माल हजुर। लिनुहुन्छ? हरेक माल आयो हजुर। कहाँ लिनुहुन्छ? लिनुहुन्न? कोनो बात न। हरेक माल हजुर, हरेक माल, हरेक माल। लिनुहुन्छ?
सामान।
तपाईँको लागि कङ्गी छ, लिनुहोस्।
कङ्गी?
एकदम बढिया क्वालिटीको छ। हरेक माल, हरेक माल। कहाँ लिनुहुन्छ हजुर? अच्छा, कहाँ लिनुहुन्छ? लिनुहुन्छ, लिनुहोस्। आपको भयो 18, त आपको 19। लिनुहोस्।
धन्यवाद।
आपको लिनुहोस्। हरेक माल हजुर, हरेक माल। लिनुहुन्छ? हरेक माल हजुर, हरेक माल। दाइ हजुर, हरेक माल, हरेक माल। लिनुहुन्छ केही? लिनुहुन्न? कोनो बात न। लिनुहुन्छ? कहाँ लिनुहुन्छ? यो हो? लिनुहोस्। पैसा?
कति हो?
28 रुपियाँ। अच्छा, कोनो बात ना, आप मलाई ढेर सारा प्यार दिनुहोस्।
गाउँलाई दसैँको किनमेल गराएर, सबैको आवश्यकता पुर्याएर हरेक माल आफ्नै बाटो लाग्यो। दिउँसो मासो बज्ने प्लास्टिकको डमरू र आँगनमा टेक्ने डोकोको डोबलाई सायद परिवर्तनले बोलायो, फेरि फर्किएर आएन। उमेरको बुई चढ्दै गर्दा वर्षौँपछि एक दिन ओठमाथि बाक्लो जुङ्गा बोकेर दाजुले मेरो काँध थपथपायो, हेर त तेरो हरेक माल फर्किआयो। आवश्यकता बोकेर छाया जसरी मेरो निजी हरेक माल त्यसै कालबाट मसँग हिँड्न थाल्यो। एउटै कोख, एउटै काख, एउटै कोक्रो, थाहा छैन दाजु कहिले दाजु भयो। सायद आमाको हस्ताक्षर चोरेर मेरो स्कुल डायरी साइन गर्दै गर्दा या मेरो गल्तीमा अब गर्दैन भन्दै कसम खाइरहँदा, बहाना बनाउँदै बाबाट मेरो चकचक लुकाइरहँदा वा भाइलाई होस् भनेर इच्छाहरूसँग सम्झौता गर्दा। थाकेको छैन, पूर्णता खोज्दै अझै ऊ तिरिरहेछ दाजु हुनुको किस्ताबन्दी। एक संयोग परिवर्तनले दाजुलाई पनि अँगाल्यो। मेरो छाया एकाएक परदेशतिर लाग्यो।
हरेक माल, हरेक माल हजुर, हरेक माल। गाउँ सहर पस्यो, सहर परदेश पस्यो, हामी हरेक माल खै कता पस्नु अब।
अचेल दसैँ उस्तो आउँदैन, टिकाको रङ फिक्का लाग्छ, निधारको मन साँगुरिन्छ, शिरमा एउटा आत्मीय हात चल्दैन, आशीर्वादलाई आफू अपुरो लाग्छ।
यता मेरो आँसुको धारा, उता होलान् रात ती निधार। हा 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 हा, उता होलान् रात ती निधार।
नयाँ वस्त्र छँदैछन् शरीरमा, तैपनि दाजुको दराज चियाउँछु। एकजोर दाजु शरीरलाई भिराएर म घामलाई अनुहार देखाउँछु। एउटा परिचित छाया जमिनमा चलमलाउँछ, म त्यसैलाई प्रश्न गर्छु, दाजु के तेरो छायामा पनि कोही हरेक माल आउँछ? के तँलाई पनि कसैले बेला बखत प्लास्टिकको डम्मरू सुनाउँछ?
धेरै धेरै धन्यवाद विजय यो कविताको लागि र स्मारिका यो सुन्दर साथको लागि। Thank you. अक्सर आजभोलि खिचेको फोटोहरू त एक दुई वर्षपछि के मोमेन्टमा खिचेको थियो भनेर त्यति याद रहँदैन, तर बाल्यकालमा खिचेका फोटोहरू चाहिँ त्यो मोमेन्ट नै के पुरै याद हुन्छ। के छ योसँग जोडिएको मेमोरी?
यो सायद 58 सालतिरको फोटो हो। हामी इलामको घरमा दाजुभाइ बसेर बाबाले खिचिदिनु भएको फोटो हो।
ए,
अहिलेको चाहिँ त्यो मोबाइलमा हुँदो रहेछ कि त्यति धेरै हुँदैन कि, यो एल्बममा भएको फोटोको चाहिँ अलिक धेरै भ्यालु पनि हुँदो रहेछ कि कसले हेर्दाखेरि।
ठिक छ, कमेन्ट्सतर्फ लागौँ। दाइ हजुरबाटै सुरु गर्न चाहेँ।
मलाई गर्व चाहिँ के लाग्छ भन्दाखेरि, खुसी गर्व दुइटै मिसिएर के लाग्छ भन्दाखेरि, पोइट आइडलको यो जर्नीमा यो ठाउँमा हामीले एक्सक्युज माग्ने लिबर्टी हामीसँग छैन, एक्सक्युज माग्ने हक हामीसँग छैन। त्यो कुरा राम्रोसँग बुझेकोमा चाहिँ म I'm so thankful to you all, तिमी लगायत। Thank you so much, keep on writing, best wishes.
Thank you दाइ। केकी?
आजको विषय नै यस्तो परेछ कि सबैजना आफ्नो व्यक्तिगत भोगाई र अनुभवबाट त्यति पर जानै नमिल्ने खालको विषय छ होइन। त्यस कारणले गर्दा अब विजय यत्तिकै पनि प्रिय लाग्छ मलाई, अनि शब्द पनि त्यस्तै प्रिय आउँछ, उहाँको भावना पनि त्यस्तै, बिम्बहरूको प्रयोग पनि त्यति नै मिठो छ। अनि यो सपनामा आउने कुरा जोड्नु भएको छ नि, अर्को व्यक्तिलाई आउँछ कि आउँदैन, त्यो ठाउँबाट भए पनि त्यो कल्पनामा पुग्न सक्नु भएको छ। सबै चिजले मलाई चाहिँ तपाईँ एउटा राम्रो कवि हुनुहुन्छ र तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धेरै धेरै शुभकामना, तपाईँलाई त लास्टसम्म देख्न पाइयोस्।
Thank you ma'am, thank you so much.
धन्यवाद केकी। अनुप सर।
मजा आयो, मजा आयो एकदम। प्लास्टिक सामानमा हामीलाई प्लास्टिक कागज दिए भनेर आउँथ्यो कि एकजना जस्तै मान्छे हरेक कमाल जस्तै, अनि हामीले चाहिँ खोजी खोजी कहाँ कहाँबाट प्लास्टिकको पुरानो जुत्ताहरू अनि चप्पलहरू लगाएर अनि खेलाउन पाउँथ्यो क्या। एकदमै सम्झना आयो। यस्तो शानदार कविता लेख्नुभयो तपाईँले, जहिले पनि लाग्छ राम्रो कवि र यति केकेजीले पनि उल्लेख गरिहाल्नुभयो, छोटोमा पनि कस्तो मिठो तरिकाले भन्ने भने कविताहरू चाहिँ त्यस्तै हुनुपर्छ। त्यही भएर कविता कथाभन्दा उपन्यासभन्दा फरक विधा भएर आयो नि त। त्यो कमाल तपाईँले अझ ओ कमाल बनाउन सक्नुहुन्छ, यसको लागि धेरै धेरै शुभकामना छ। राम्रो कविता सुन्नु पाऊँ, बधाई छ तपाईँलाई।
धन्यवाद। र म धन्यवाद दिन चाहन्छु यो अघि प्रप्स यहाँ उपलब्ध गराइदिएर हामीलाई सहयोग गर्नुभएकोमा जितेश कुमार दासलाई र आफ्नो प्रस्तुतिको साथमा जहिले पनि यस्तै मिठो मिठो सानो सानो प्रस्तुतिले हामीलाई सघाइराख्नुहुन्छ, हाम्रो प्रोडक्सन टिममा पनि हुनुहुन्छ एकदमै ट्यालेन्टेड एक्टर प्रिय भाइ जीवन गौतमलाई उहाँलाई एकदमै धन्यवाद उहाँहरूलाई।
उसले पनि राम्रो काम गरेको थियो, एकदम ब्युटिफुल।
अर्जुन दाई, हजुरलाई कस्तो लाग्यो उहाँको कविता?
राम्रो छ। कवितामा पछाडि मुख्य कुरा राख्ने त एउटा छँदैछ, तर ढोका यसरी खोल्नुपर्छ कि पहिलो सेन्टेन्समै अथवा दुई तिन सेन्टेन्समै मान्छे त्यहाँबाट यस्तो ढोका होस् कि मान्छे भित्र पसिहालोस् क्या। बरु भित्र पसेपछि अलिकति खेल्नलाई ठाउँ पाउँछौँ हामीले, तर सुरुमा चाहिँ पसाउन सकिएन भने फेरि त्यो मान्छे भाग्छ, दर्शक अथवा श्रोता। यो मेरो अनुभव हो। त्यसकारण भाइ बहिनीहरू सबैले स्टार्टिङलाई पनि इन्डिङको जस्तै गरी सुरु गर्न सक्नुभयो भने अनि हाम्रो कविता सुनिदिन्छन् मान्छेले। किनभने ए सुरुमै त्यस्तो गरेपछि अब केही भन्छ नि त यसले भन्ने हुन्छ, तर स्टार्टमा चाहिँ अलिक कमजोर जस्तो भयो भने के हुन्छ त भन्दाखेरि मान्छे त्यहाँ पस्नैलाई धर्मर गर्छ अनि ध्यान अन्तै जान्छ अनि पछिसम्म ऊ धैर्य गरेर नबस्न सक्छ। यो चाहिँ सबै भाइ बहिनी अब जसले सुन्नु भएको छ वास्तवमा लेख्नेहरूको लागि यो एउटा मेरो भोगाइ हो, यो चाहिँ अनुभव हो।
धन्यवाद जजेस, सल्लाह सुझाव र विशेष गरी हौसला र मायाको लागि हाम्रा कविहरूको लागि thank you so much. र विजय, यहाँलाई धेरै धेरै शुभकामना र भोटको लागि अपिल गरिदिनु होला। Thank you.
नमस्कार, म कन्याम इलामबाट विजय लुइटेल। मलाई टप 8बाट भोट गरेर टप 7मा पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी मेरो प्रस्तुति यो मञ्चमा हेर्न चाहनुहुन्छ भने अगाडिका राउन्डमा पनि मलाई भोट गर्दै अझै अगाडिसम्म बढ्न सहयोग गरिदिनु होला। धन्यवाद।
विजय लुइटेललाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले विजय लुइटेलको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने पेमेन्ट गेटवे khalti.comबाट भोट गर्नुहोला।
यसैसँगै कार्यक्रममा अब पालो भएको छ एउटा सानो व्यापारिक विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै बनेर रहनुहोला। धन्यवाद।
Nepal's number one IVF Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई पुनः स्वागत छ। चिरा परेको घाउमा पनि सौन्दर्य देख्न सक्नु अनि भेट्न सक्नु यो उहाँको खुबी हो, कलात्मकता हो र यो जीवनप्रतिको कृतज्ञता। उहाँले बुन्नुभएको कविता किन्सुकीको स्वरूप चाहिँ लाग्ने गर्छ। मनको भारी बिसाउने गरेको आफ्नो कविताको साथ अब मञ्चमा हामी देख्नेछौँ धादिङकी कवि, कवि डाक्टर मुस्कान पोखरेललाई र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ स्मारिका फुयाल।
योपालि हाम्रो सब्जेक्ट दाजुभाइ दिदीबहिनीको रिलेसनलाई समेटेर लेख्नुपर्ने थियो। दाजुभाइ दिदीबहिनीको रिलेसन समेट्ने भन्ने बित्तिकै मलाई चाहिँ मेरो एउटा स्पेसल्ली एबल्ड भाइको सम्झना आयो। उसको र मेरो नातालाई कविताको माध्यममा हजुरहरूको अगाडि प्रस्तुत गर्ने छोटो प्रयास गरेकी छु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। धन्यवाद।
मेरो एउटा भाइ छ, तर उसलाई थाहा छैन कि म उसकी दिदी हुँ। उसले मेरो अन्तरिक्षमा आफ्नो ग्रह खोज्दैन, उसको आफ्नै अन्तरिक्ष छ। मेरो अनुहारलाई उसले आफ्नो स्मृतिमा सजाउन नसके पनि मैले खोजेकी छु बाटो उसको संसारसम्म पुग्ने। उसका आँखा तारा जस्तै चम्किला छन्। ऊ तारालाई नै पछ्याउँछ, चम्किरहने, टाढा भागिरहने तारा। तर ऊ उज्यालो चिन्दैन। उसलाई थाहा छ त केवल केही द्रव्य छन्, चम्किला छन्। उसको अस्पष्ट बरबराहटमा पनि अर्थ छ अनि ऊ आवाजलाई नै पछ्याउँछ। सुरिलो, कर्कस, गर्जिरहने आवाज। बुझ्दैन फलामले फलाम पिट्दा किन निस्किन्छ पीडाको आवाज। उसलाई थाहा छ त केवल केही तरङ्ग छन् जुन उसैको गीत बनिदिन्छन्। उसको अनभिज्ञतामा पनि ध्यानाकर्षणको खोजी छ। ऊ अरूको ध्यानलाई नै पछ्याउँछ, तर ऊ कसैको आश बुझ्दैन। बुझ्दैन आँखामा आँखा जुत्दा अनायासै उसको ओठ मुस्कुराओस् भन्ने आश। उसलाई थाहा छ त केवल केही भाव छन् जो बेला बेला स्नेह मागिरहन्छन्। मैले उसको निम्ति सजाएको फुलबारी उसले चिन्दैन, तर त्यहाँ फुलेको हर फुलको सुवास उसलाई थाहा छ। मेरो आँखा रसाउनु भनेको मेरो नजिक आई बस्नुपर्ने हो भन्ने थाहा छ। बुझ्दैन दुनियाँको रीति, उमेरको बदलाव, शरीरको माग, सम्बन्धको चोट, मृत्युको डर, तर पनि ऊ जीवनलाई नै पछ्याउँछ अनि मेरो उपस्थितिलाई आफ्नो दैनिकी बनाउँछ। मैले सात रङ उसको निधारमा सजाइदिँदा ऐना हेरी मुस्कुराउँछ। भाइ भाइ भनी बोलाउँदा अर्थ नै नबुझे पनि दैलोबाट पुलुक्क मतिर नै चियाउँछ। हो, मेरो एउटा भाइ छ, स्पेसल्ली एबल्ड भाइ। के भो त उसलाई थाहा नभए कि म उसकी दिदी हुँ। के भो त उसलाई थाहा नभए कि म उसकी दिदी हुँ।
आहा, मुस्कान, यो अति नै सुन्दर ब्युटिफुल कविताको लागि धेरै धेरै धन्यवाद यहाँलाई। उहाँको लागि पुनः जोरदार ताली जाओस्, ताली जाओस् स्मारिकाको लागि र ताली जाओस् हाम्रो वन्डरफुली ट्यालेन्टेड म्युजिक टिमको लागि। तपाईँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद, thank you. मलाई त यतिले पनि पुगेन जस्तो लाग्यो, कति सुनिराखौँ जस्तो लाग्यो। तपाईँको भाइको बारेमा अझै कति जान्न मन लाग्यो मलाई त। कति वर्षको हुनुभयो उहाँ?
अहिले त्यस्तै 16-17 वर्षको भएको छ।
16-17।
मेरो आफ्नै भाइ चाहिँ अलि लेट गरेर जन्मिनु भएको हो। उहाँ चाहिँ मेरो मामाको छोरा हो। अनि उहाँसँग नै म क्लोज थिएँ। अनि सिब्लिङ टपिक आउने बित्तिकै मेरो माइन्डमा उसकै नाम नै आयो अनि मैले यो नलेखी सकिनँ। हजुर।
ब्युटिफुल। भाइको नाम के?
शुभम।
शुभम, ओके। के तपाईँबाट सुरु गर्न चाहन्छु।
कति मिठो लेख्नुहुन्छ तपाईँ, कति चिज गहिराइमा लेख्नुहुन्छ। यो ऊ मेरो अन्तरिक्षमा आफ्नो ग्रह खोज्दैन, उसको आफ्नै अन्तरिक्ष छ। एकदमै डिपर छ यो। आफ्नो सिब्लिङ जस्तो जे भए पनि माया सेम नै हुन्छ जस्तो लाग्छ मलाई, केही त्यसले फरक पार्दैन। अनि त्यही नै हो त्यो बन्डिङको राज। त्यो तपाईँको यी शब्दहरूमा पनि त्यो भावना आएका छन्। अनि तपाईँको कवितामा प्रायः जसो गरेर तपाईँले एउटा लय पक्ड्नुहुन्छ अनि त्यसपछि ट्याक्क चेन्ज गरेर त्यो अर्को स्विच गरेर अनि फेरि जानुहुन्छ कि बुझ्दैन दुनियाँको रीति, यो खालको। यो मलाई एकदमै तपाईँको प्याटर्न असाध्यै मनपर्छ, फर्स्टदेखि नै मैले निहालेकी छु। I wish you all the best. तपाईँलाई, शुभमलाई आगामी दिनको लागि पनि धेरै धेरै शुभकामना।
धन्यवाद केकी। दाइ, विप्लव दाइ।
यो पोइट्री खासमा मैले लेख्नुपर्ने थियो कि, किन भन्दाखेरि मेरो सिब्लिङ्सको फ्यामिलीमा पनि सेम छ। कविता भनेको कस्तो छ भन्दाखेरि मान्छेहरूले कसैले सशक्त लेख्नुभयो अथवा कडा लेख्नुभयो भनेर भने त्यस्तो भनेको पनि सुन्छु मैले। तर पोइट्री भनेको जहिले पनि स्पर्शी हुनुपर्छ, हृदय स्पर्शी हुनुपर्छ होइन। हृदयको तारहरूलाई उसले बिस्तारै मयुरको प्वाखले एउटा झन्कार निकालेको जस्तो हुनुपर्छ। र मलाई यो पोइट्रीमा सबभन्दा विशेष लागेको चाहिँ के छ भन्दाखेरि अन्तिम पङ्क्तिमा तिमीले जुन तरिकाले ट्विस्ट लिएर आएको छौ नि, त्यसले होल चिजलाई माथि देखेको त्यो कुराहरूलाई चाहिँ यस्तो लिङ्क गरेको छ नि। It was amazing. Thank you so much for writing such a beautiful poem. Best wishes.
धन्यवाद दाइ। अनुप सर।
के अरे, यो कविता पढ्दाखेरि मलाई चाहिँ पहिलोचोटि आएको चाहिँ अर्कै तरिकाले बुझाएर रहेछ कि मैले। मलाई के लागेको भन्दाखेरि हाम्रो सोसाइटी त पितृसत्तात्मक छ होइन, त्यो छायामा हुर्केको हरेक पुरुषले महिलाको भावनालाई बुझ्न गाह्रो हुन्छ, किनभने त्यो पुग्नको लागि अर्को बिन्दुबाट हेर्नुपर्ने हुन्छ। अनि कविताको लेखनको पनि अवधारणा मेरो त्यही नै छ, अनि त्यसरी नै बुझ्दै आएको छु। अनि तपाईँको कवितामा त्यो एकदम हुँदो रहेछ क्या, सामाजिक चेतना अनि त्यो विसङ्गतिहरूमाथि, विभेदमाथि क्वेसन्स गरिराख्ने क्या, तर एकदम मिठो तरिकाले। बेस्ट पार्ट अफ you होइन, यो कवितामा नि पाएँ। शुभकामना छ एकदम धेरै धेरै।
Thank you Anup sir. Arjun दाई।
कविता राम्रो छ, स्तरीय छ, शब्दहरू माथिल्ला लेभलका छन्। अब मलाई लाग्छ कसको लागि लेख्ने भन्ने हुन्छ। तपाईँ अब एकदम पढे लेखेका बुझ्ने मान्छेहरूको लागि लेख्नु भएको हो कि एउटा सामान्य जो पढेका छैनन्, लेखेका छैनन्, बुझ्न सक्दैनन् उनीहरूको लागि लेखेको हो? यसमा पनि हामी कसको लागि लेख्ने, यत्रो क्षमता छ, तर अब के भयो भने त्यो क्षमता माथि गयो, माथिलाई अझ माथि लानु पर्दैन, माथि उसै माथि छ। हामीले जमिनलाई उठाउनुपर्छ। जमिन भनेको चाहिँ सरल, सिम्पल, बुझिने, भनिसक्दाखेरि बुझिसक्ने हुनुपर्छ भन्ने मेरो धारणा हो।
धन्यवाद, thank you. र जाँदा जाँदै स्पेसली एबल चिल्ड्रेन र उहाँलाई अनवरत रूपमा साथ दिनुहुने परिवारका सदस्य, साथीभाइदेखि स्कुल म्यानेजमेन्ट सबैको सम्मानमा चाहिँ एकपल्ट ताली है। Thank you Muskan, well done. भोटको लागि अपिल गर्नुहोला, बेस्ट विसेस है त। Thank you.
नमस्ते। मलाई धेरै धेरै माया र धेरै धेरै भोट गरेर यहाँसम्म पुर्याइदिनु हुने सम्पूर्णमा म धेरै धेरै धन्यवाद साथै माया प्रकट गर्न चाहन्छु। यदि आगामी चरणमा पनि मलाई यसरी नै कविता भनेको पर्फर्म गरेको हेर्न चाहनुहुन्छ भने मलाई धेरै धेरै भोट गरेर माया गरेर अघि बढाइदिनु होला। धन्यवाद।
मुस्कान पोखरेललाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले मुस्कान पोखरेलको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने पेमेन्ट गेटवे khalti.comबाट भोट गर्नुहोला।
यसैसँगै कार्यक्रममा अब पालो भएको छ एउटा सानो व्यापारिक विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै बनेर रहनुहोला। धन्यवाद।
Number 1 IVF Vatsalya presents The Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF Vatsalya presents The Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई पुनः स्वागत गर्न चाहे। र अब पालो रहेको छ अर्को प्रतिस्पर्धी कविलाई मञ्चमा निम्त्याउने। अब आउनुहुने हाम्रो अर्को प्रतिस्पर्धी कवि, उहाँले आफ्ना दिदीबहिनी र एक भाइलाई सम्झेर अनि समेटेर कविता कोर्नु भएको छ। एक मृदुल मुटुको कवितालाई आउनुहोस् सँगै निहालौँ। मञ्चमा स्वागत गरौँ रौतहटकी कवि, कवि मुक्ता गौतमलाई र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ स्मारिका फुयाल।
यसपालि चाहिँ हामीलाई टपिक सिभिलिङमा परेको थियो अनि आफ्ना सिभिलिङहरूको पुरानो पुरानो यादहरू कस्तो ताजा भयो लेखिरहँदाखेरि। प्रायः सबैजना बाहिर भइसकेको भएर मैले त्यसैलाई नै जोडेर लेखेको छु। अब कस्तो हुन्छ आफ्नो तर्फबाट चाहिँ पुरै प्रयास गरेको छु, कस्तो हुन्छ हजुरहरूलाई मनपर्छ होला भन्ने आश गरेको छु। हस्, धन्यवाद। पूजा गर्दा पञ्चामृत बनाए जसरी आमाले हामी पाँचलाई धरतीमा ल्याइन्। पाँच अलग अलग मान्छे जो एकअर्कासँग सजिलै स्वाद बढाउन सक्छन्। झरीपछिको घमाइलो दिन झैँ छर्लङ्ग यादहरूका बादल छन् मनमा। झरीपछिको घमाइलो दिन झैँ छर्लङ्ग यादहरूको बादल छन् मनमा, जो कहिले हलुङ्गो भई विगतमा पुगिदिन्छ र कहिले गरुङ्गो भई आँखाबाट बर्सन्छ। सम्झनाका कोसेलीहरूले अझै पनि भारी छन् मेरा पोल्टा, जसरी आमाले गोजीभरि दिन्थिन् चिनी चिउराले। मेरा प्रिय बालापनका मुस्कानहरू, मेरा जवानीका जोसहरू, तिमीहरूलाई याद छ? आँगनमा खपडाले कोरेर हामी अलग अलग घर बनाउँथ्यौँ। खेल खेल्दा एकअर्काको घरमा पाहुना बन्दै आउँथ्यौँ। त्यति बेला खेलेको त्यो अबोध खेल आज यथार्थ भएको छ। पाहुना भएका छौँ हामी। तँभन्दा मै राम्री भन्दै ऐना अगाडि जुत्थ्यौँ। आकाशमा जहाज उड्दा हामी जमिनमा पछि पछि कुद्थ्यौँ। तँभन्दा मै राम्री भन्दै ऐना अगाडि जुत्थ्यौँ। आकाशमा जहाज उड्दा जमिनमा हामी पछि पछि कुद्थ्यौँ। त्यो जहाजको पछि कुद्ने तिमीहरूलाई जहाजमा बसाई उडाउँदा मन थाम्न गाह्रो भयो मलाई। साँच्चै आजभोलि पनि म बलेसीमा बर्सातमा नुहाउँछु, तिमीहरूको मिठो सम्झना आउँछ। राति चन्द्रमामा तिमीहरूलाई खोज्छु, तर म भएनिर चन्द्रमा आउँदा तिमीहरूनिर घाम उदाउँछ। पाँचैजनालाई एकै समय भोक लाग्ने हामीहरू अचेल मैले सपनी देख्दा तिमीहरू विपनीमा हुन्छौ। अचेल मैले सपनी देख्दा तिमीहरू विपनीमा हुन्छौ। समयले तिमीहरूलाई मैले पठाएको सम्झना पनि 12 घन्टा ढिलो पुर्याउँछ। मैले रातमा सम्झिँदा त्यहाँ अघिल्लो दिन हुन्छ, अघिल्लो दिन सम्झिँदा रात। यासा गुम्बा चाहिँ यात्रा गर्दा गर्दै हाम्रो जरो पनि त्यहीँ गाडिँदो रहेछ। जरोले हाँगा नफालेसम्म पनि आफ्नाहरूको याद त आउँदो हो, याद आयो भन्दैमा भेट्न पाउँदो हो। जसरी नयाँ चारो खोज्न चरीहरू उडेर गुँडभन्दा पर जान्छन्, जसरी नयाँ चारो खोज्न चरीहरू गुँड छोडेर पर जान्छन्, त्यसरी नै गुँड सम्झी फर्केर आउनेछन्।
सँगसँगै फर्किनेछ कुनै दिन मेरो हातमा सप्तरङ्गी टिकाको थाली, मेरा बालापनका मुस्कानहरू, जवानीका जोसहरू, अनि फेरि हातका पाँच औँला झैँ हुनेछौँ। अलग अलग तर निकै खास, एकनास नभए पनि एकसाथ, मुठी झैँ वज्र हामी पाँच।
जाउन माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती होथेनु शिरमाथि, माया पिरती होथेनु शिरमाथि।
Thank you.
Thank you. Thank you Smarika, thank you. Music टिमलाई पनि धन्यवाद, thank you. उहाँले पर्फर्म गर्दाखेरि विप्लव दाई, म उताबाट हेरिरहेको थिएँ, उहाँको बहिनी पनि हुनुहुन्छ आज अडियन्समा। उहाँले यसरी फिङ्गर क्रस गरेर बसिराख्नु भएको थियो, तपाईँभन्दा बढी नर्भस उहाँ हुनुहुन्थ्यो हो? तपाईँ जेठी हो?
माइली, म सेकेन्ड।
माइली सेकेन्ड, ओके, थर्ड।
हजुर, म सेकेन्ड नम्बर, ऊ थर्ड नम्बर।
सेकेन्डले थर्डलाई चाहिँ कतिको हेप्ने, अलि थर्काउने गर्नुहुन्थ्यो कि एकदम माया गर्नुहुने हो?
म अलिक छुच्ची नै थिएँ सानो।
सानो सदा दिजुले सँगका सम्झनाहरू के के छन्? कति दुःख दिनुहुन्थ्यो या हुँदैन थियो?
एकदमै कस्तो भने एकदमै धेरै हक्की मान्छे हो के, अब झोक्किहाल्ने होइन, कराइहाल्ने, अहिले जस्तो देखिसिन्छ त्यस्तो होइसिन्न थियो है सानोमा, एकदमै धेरै झक्की। अनि कस्तो भने इमोसनली काम मान्छेलाई कुन बेलामा ब्ल्याकमेल गर्नु पनि ठ्याक्कै थाहा हुन्थ्यो। अनि I used to be very good at study होइन, म चाहिँ फर्स्ट सेकेन्ड थर्ड भएर प्राइजहरू लिएर आउने होइन।
हजुर हजुर
अनि she used to blackmail me के होइन, मेरो क्लासमा सबैसँग यो जोमेट्री बक्स छ, तँलाई त चाहिँदैन, मलाई दिएन, मैले अरूसँग मागे तँलाई राम्रो लाग्छ भन्ने। अनि म इमोसनल हुने, अनि म चाहिँ दिने क्या। अनि त्यस्तो कति कुरा कति कुरा लगिसिन्थ्यो होइन।
हजुर।
तर मैले कति ठाउँमा के के गरेर चोट चाहिँ लगाइदिएको छु दिदीलाई, तर पनि गाली चाहिँ खाँदिनँ थिएँ त्यो बेलामा चाहिँ।
होइन, यो समयक्रमसँगै अब पहिला बच्चा बेलामा एउटा हुन्छौँ हामी, अहिले आएर चाहिँ अलि अर्कै हुन्छ। के के कुराहरू कसरी चेन्ज हुँदै जाँदा रहेछन् यो रिलेसनसिपमा, सिब्लिङकोमा चाहिँ?
दिदीको घरमा म पाहुना भएर जान्छु, मेरो माइती भनेकै दिदी अहिले होइन, दिदीको घरमा म पाहुना भएर जान्छु। त्यो धेरै चेन्जेसहरू हुन्छ। अनि मेच्युरिटी, दिदीमा मेच्युरिटी आएको छ अहिले चाहिँ। अब जस्तो कस्तो भने निस्वार्थ माया गर्ने भनेको चाहिँ अब दिदी नै हो कि अहिलेलाई चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ। हामी चार पाँचजनामा सबसे ज्यादा निस्वार्थ माया गर्ने चाहिँ मुक्ता दिदी नै हो।
ओके, अब बाँकी दुईजनाको पनि कुरा गरिहालौँ होइन। एक एक वर्डमा अथवा सेन्टेन्समा ब्रिफमा डिस्क्राइब गर्नु पर्यो भने तपाईँको दिजु, अर्को एकजना र बहिनीलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
ठुल दिदी चाहिँ एकदम धेरै मच्योर होइन, सबैलाई सम्हाल्ने मच्योर भइसन्थ्यो।
हजुर
अब दिदी हक्की भइहालेँ होइन, मुक्ता दिदी।
हजुर,
अब म चाहिँ इमोसनल फुल अनि कान्छी चाहिँ स्ट्रेट फरवर्ड, एकदमै स्ट्रेट फरवर्ड। अनि भाइ चाहिँ अब चारजना दिदीबहिनीले हुर्काएको भाइ होइन। अनि त्यसपछि उसले चाहिँ केही कुरालाई पनि ऊ गर्दैन क्या, मतलब ऊ चाहिँ जहिले पनि मागे कि पुग्ने टाइपको छ ऊ चाहिँ होइन, त्यस्तो खाले छ। जे होस् रमाइलो छ, पाँचजना पाँचवटा क्यारेक्टर, पाँच औँला जस्तै एउटा मुठी।
गजब।
हजुरलाई आज दिदी म एउटा सेयर गर्न चाहन्छु है। हामी चारजना दिदीबहिनी छौँ होइन, अनि लास्टमा भाइ जन्म्यो, अनि हामीले भाइको नाम सारांश राखेका छौँ, because हाम्रो समराइजेसन भनेको सारांश भनेको त्यो हो भनेर मेरो भाइको नाम चाहिँ सारांश हो।
हजुर प्लिज। हजुर। ए हो, ए नाइस नेम, थटफुल। ल गजब, यहाँको उपस्थितिको लागि धन्यवाद, यहाँलाई भेटेर खुसी लाग्यो, thank you. अब कमेन्ट्सहरू सुनौँ। विप्लव दाई तपाईँबाट।
मैले एउटा पृथक ढङ्गले चाहिँ नि पोइट्री लेख्ने चाहिँ नि एउटा प्रतिभा मैले भेटेको छु मुक्तामा। अहिले पनि प्रयोग भएका मेटाफोरहरू तिनले मेरो हृदय छोए है, हृदय स्पर्श गरे। एउटा चाहिँ नि बिर्सेला भनेर मैले अघि कविता पढ्दै लेखेर राखेको छु क्या, तिमी मुक्ता हौ है, तर राम्रो कविता लेख्न तिमी भावको र कविताको कैदी बन्नु। Best wishes, thank you.
धन्यवाद दाई। अनुप सर।
तपाईँ अरूभन्दा अलिक फरक तरिकाले कविता लेख्नु हुँदो रहेछ, अनि त्यो फेरि तपाईँको एकदम गजबको विशेषता पनि हो। कविताहरू लेख्दै जानुहोस्, तपाईँ अब कवयित्री हो, सबभन्दा राम्रो, यस्तो राम्रो स्टेज प्रेजेन्स छ, यति राम्रोसँग त उभिँदा मन चाहिँ उज्यालो जस्तो लाग्छ मलाई त है। जसरी तपाईँले व्यक्त गर्नुहुन्छ कन्फिडेन्टली, अनि अहिलेको बिचमा त नाच्नु पनि भयो, कस्तो मजाले आफै इन्जोय गर्नुहुन्छ क्या।
एकदमै राम्रो स्पिरिट भएको मान्छे जस्तो लाग्छ। शुभकामना छ, अझै राम्रो कविता सुन्न पाइयोस्।
Thank you दाइ। केसी?
हामीले अरू खालको रिलेसनसिपमा चाहिँ के भएको खण्डमा अलिकति जजमेन्टल, अलिकति मोर काइन्डनेस, सिम्पथेटिक खालको हुन्छौँ होइन। तर अब आफ्नो भाइको, आफ्नो सिब्लिङको सन्दर्भमा चाहिँ त्यो नन जजमेन्टल लभ हुन्छ कि जस्तो हुँदा पनि, जे हुँदा पनि आफूलाई समर्पित गर्न सकिने खालको माया हुन्छ। धेरै धेरै शुभकामना।
Thank you. Arjun भाइ?
यस्तो हुन्छ क्या, अब यहाँ होइएला नहोइएला, कसैले सुन्ला नसुन्ला, कसैले राम्रो भन्ला नभन्ला भनेर लेखिरहियो भने अरूलाई हेर्ने होइन। मलाई जे लाग्छ, अब सबै भाइ बहिनीको लागि भनेको, उहाँलाई मात्रै भनेको, अरू कसैलाई हेर्ने होइन, आफैलाई हेर्ने। कसैलाई उछिन्नुपर्छ, अरूलाई होइन, आफैलाई। त्यो गर्न सक्नुभयो भने राम्रो हुन्छ।
धन्यवाद। Thank you. Thank you जजेस। मुक्ताजी, यहाँलाई शुभकामना सहित अब भोटको लागि अपिल गर्न आग्रह गर्छु। Thank you.
नमस्कार, म मुक्ता गौतम। सर्वप्रथम त हजुरहरू सबैलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। देश विदेशमा रहनुभएका शुभचिन्तकहरू जसले मलाई धेरैभन्दा धेरै भोट गरेर यो राउन्डसम्म पुर्याइदिनु भयो। आगामी राउन्डहरूमा पनि हजुरले मलाई यस्तै गरी साथ दिनुहुन्छ भनेर पूर्ण अपेक्षा राख्दै हजुरहरूसँग मैले आफ्नो कविताहरू सुनाएँ। धन्यवाद।
मुक्ता गौतमलाई भोट गर्न तपाईले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्ट भित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईले मुक्ता गौतमको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने पेमेन्ट गेटवे khalti.com बाट भोट गर्नुहोला।
यसैसँग यो कार्यक्रममा अब पालो भएको छ एउटा सानो व्यापारिक विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै बनेर रहनुहोला। धन्यवाद।
Nepal's number one IVF Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF Vatsalya presents The Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई स्वागत छ। र अब पालो भएको छ हाम्रो अर्को कन्टेस्टेन्टलाई स्टेजमा निम्त्याउने। अब आउनुहुने कविको कविता शब्दहरूले नभई यादहरूले बनेको छ। आफ्नी दिदीसँगका यादहरूलाई जतन साथ राखेर उहाँको कलम बगेको छ। दिदीप्रति लेखिएको कविता कोसेली बोकेर आउनुहुँदैछ भानुनगरी तनहुँका कवि, कवि विनायक पन्त। र मञ्चमा हामी स्वागत गर्दैछौँ स्मारिका फुयाल, तपाईँलाई पनि।
योपालि हामीलाई कविताको विषय चाहिँ दिदीभाइ, दाजुबहिनी, आफ्नो सिब्लिङ्सको बारेमा दिएको थियो। दिदीसँग मैले बाल्यकालमा बिताएका रमाइला पलहरू, विभिन्न कारणहरूले गर्दाखेरि हामी पर पर हुनु परेको त्यो कुराहरूलाई चाहिँ लिएर चाहिँ कवितालाई बनाउने कोसिस गरेको छु। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ। दुईवटा फरक सूर्योदय लिएर हामी फुलेका थियौँ एउटै फुलबारीमा। हाम्रो फक्राइसँगै कति खुसी थिए होला न है हाम्रो बाआमा। दिदी सुन्न, मैले तँलाई पहिलोपल्ट दिदी भनेर बोलाउँदा खुसीले तेरो मुटु कति जोडले धड्किएको थियो र कति सपनाहरूसँगै बोकी हिँड्थिस् मलाई आफ्नो पिठ्यौमा। म बुझ्ने भएपछि नै हो हामीले आँखा छलेर खोलाको धमिलो पानीमा खेल्न गएको।
ढुङ्गाको चेपबाट गँगटोले औँलै औँला देखायो भन्दै त निलो कालो भएर रोएको बेला आमाले थाहा पाएपछि आमाको औँलाको छाप पिठ्यौँमा बोकेर हिँडेको तैँले बिर्सेकी त छैनस् नि है? तैँले ऐना फुटाउँदा मैले आमाको दनक भेटेको, चिलले चल्ला लैजाँदा आमाले हामीलाई कुखुराकै खोरमा थुनिदिएको, स्कुलबाट फर्किँदा निलमान काकाको सुन्तला बारीको सुन्तला चोरेको, यस्तै यस्तै कलिला यादहरू आइरहन्छन्, जिस्काइरहन्छन्। तँलाई चाहिँ काउकुती लाग्दैन?
ला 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 ला।
कयौँ वर्षसम्म हाम्रो त्यो कठ्याङ्ग्रिँदो हिउँदसँगै घर अगाडिको काभ्रेको रुखले पनि फेरिरहन्थ्यो पहेँला पात। स्कुलको शैक्षिक सत्र फेरिएसँगै पलाउँथे रहरका कलिला पालुवाहरू। काभ्रोको टुसा टिप्ने बेलादेखि खेतको धान पहेँलिएर दसैँ बोलाउँदासम्म गोधुली साँझसँगै हामी कुरी बस्थ्यौँ सपनाको जुनघाम टिप्न गएका हाम्रो बाका पाइलाहरू। दिदी, तँलाई अर्को कुरा याद छ? कमिलाको तातीलाई बिहेको जन्ती सम्झी आँगनदेखि खोल्सो पारीसम्म मैले मुखैबाट झन्टुपुटुङ झ्याइँ झन्टुपुटुङ झ्याइँ झन्टुपुटुङ झ्याइँ झन्टुपुटुङ झ्याइँ गर्दै बाजा बजाएको, त नाच्दै जन्ती गएको। तर नि तेरो बिहेमा आँगनमै नौमती बज्दा दमासँगै पिटिएको थियो छाती। त्यसपछि मलाई कहिल्यै मन परेन जन्ती, दमाह र सहनाईको आवाज। जुन ढलेको त्यो साँझ तैँले नाघेर गएपछि घरको सङ्घार अचेल मलिन बत्तीहरूले मेटाउने कोसिस गरिरहन्छन् तेरो चहक्ताको आवाज। आँगनको डिलले तँलाई नै पर्खिरहन्छ सयपत्री र मखमलीका बिरुवाहरूसँगै। खेतको खलोले हिउँदभरि पर्खिरहन्छ तेरो मेरो कलिलो पैताला र बनमाराको चुङ्गीलाई। र सबैले मलाई तँ फर्कने भाका सोधिरहन्छन्। दिदी सुन्न, एउटा कुरा कति समयदेखि मनमा गुम्सिरहेको छ। जब जब भान्जीको अनुहारमा छापिएको तेरै कलिलो अनुहार सम्झन्छु, तब तब तिनै पुराना दिनमा फर्किए झैँ लाग्छ र हिजो जस्तै लाग्छ तँसँग ससानो कुरामा नोकझोक गरेको। तर अचेल खै किन अर्कै खालको सन्नाटा धुम्मिन्छ हाम्रो मझेरीमा। म जस्तै एक्लो छ टिभीको रिमोट, खाली छन् घरका कोठाहरू, जहाँ तेरा मेरा केही थान फोटो फ्रेमहरू हाम्रो कैयौँ यादहरू बोकेर बाआमाको सहारा बनेर चुपचाप चुपचाप झुन्डिरहेका छन्। Thank you.
धन्यवाद यो कविताको लागि। स्मारिका, एउटा आग्रह गरौँ, त्यो ला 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 एकपल्ट फेरि जाओस् न प्लिज, क्या मिठो लाग्यो मलाई त, if you don't mind.
ला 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 ला।
तपाईँलाई के भन्नु, तपाईँ अद्भुत हुनुहुन्छ। धेरै धेरै धन्यवाद। Thank you, thank you. स्मारिकाको लागि जोरदार ताली। के गफ गरौँ त, कविताले कति कुराहरू भन्यो, तर पनि अझै जान्न मन लाग्यो। तपाईँ दिदी कहाँ हुनुहुन्छ अहिले?
मेरो दिदी अहिले चितवनमा हुनुहुन्छ।
ए, कुरा भइरहेको छ, भेटघाट कतिको हुन्छ?
भेटघाट भइरहेको छ। कहिलेकाहीँ चाहिँ अब अचेल अचेल चाहिँ त्यो कामको व्यस्तताले गर्दाखेरि पनि दसैँ तिहार मात्र भइराखेको छ, अनि त्यसले गर्दाखेरि अलिकति त्यो दिदीसँगको कनेक्सन चाहिँ पहिला जस्तै भइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अनि मेरो चाहिँ एकजना भान्जी हुनुहुन्छ, अहिले 4 वर्षको।
हजुर।
अनि त्यो दिदीको अनुहारलाई हेर्दाखेरि चाहिँ त्यो सानोको दिदीको फोटो हेर्दाखेरि मलाई जुन फिल हुन्थ्यो ठ्याक्कै त्यो फोटोकपी जेरोक्स नै छ कि। अनि मलाई चाहिँ त्यो त्यही टाइममा पुगेको जस्तो फिल हुन्छ जति बेलै। अनि त्यो दिदीसँग गरेको चकचकहरू याद आउँछ। अनि यसो लाग्छ म पनि बच्चा भएर चाहिँ भान्जीसँग एकचोटि फेरि खेलिदिउँ जस्तो लाग्छ।
हजुर,
तर पनि
खेल्नुहोस् न, जानुहोस्, भेट्नुहोस्, भेटिराख्नुपर्छ। के कसो अनुप सर?
सही हो विनायक, तिमी एकदमै राम्रो कवि हो, यस्तो कुनै डाउट छैन, शङ्कै छैन। आफूलाई चाहिँ कस्तो फिल भयो चाहिँ यो भन्दाखेरि यो विषयमा काम गर्दा?
अप्ठ्यारो चाहिँ हुँदो रहेछ कति कुराहरू चाहिँ कवितात्मक नभइकन।
That's it. तपाईँले भनिहाल्नुभयो, एकदमै खुसी लाग्यो। म अर्को पटक आउँदा तपाईँलाई त्यही कविताको चेत बोकेर कविता लेखेर आउनुहोस् भन्छु होइन। यसमा I miss that elements क्या, कति राम्रो थियो तपाईँको यो अन्तिम स्ट्यान्जा छ नि, यो एकदमै पोइट्री जस्तो छ, बाँकी कथा जस्तो भयो क्या, सरसर्ती सररै कथा भनिराख्नु भएको जस्तो भयो क्या। So I don't want to miss you in this के अरे अब पोइट आइडलको चाहिँ अन्तिमसम्म पुग्नुहोस् भन्ने चाहना छ। अनि अर्को पटक आउँदाखेरि एकदमै राम्रो कविता लेखेर आउनुहोस्, शुभकामना छ।
धन्यवाद अनुप सर। के
तपाईँको जति पनि प्रस्तुति आउँछ त्यसमा नयाँपन भेटिहाल्छौँ हामीले, र दर्शकहरूले पनि सायद त्यो चिजलाई नोटिस गर्नुभएको छ। र म चाहन्छु कि जहिले पनि नयाँपनले एउटा नयाँ मिठास दिन्छ, अनि तपाईँ जस्तो कवि जसको अलिकति भए पनि अरूभन्दा पृथक हुनुहुन्छ स्टाइलमा पनि, तपाईँ चाहिँ लास्टसम्म भइरहनुपर्छ कि। सो उहाँलाई भोट दिनु होला प्लिज।
विप्लव दाई?
तिमी एकदम सम्भावना भएको पोएट हो है, त्यसमा कुनै शङ्का छैन। चाहेर पनि पुग्न नसकिने एउटा कालखण्ड, त्यो चाहिँ नि शैशव काल हो होइन। सो त्यो कालखण्डमा तिमीले मलाई सिमियनले जसरी पुर्याएको थियो त्यसरी पुर्यायो तिमीले। Keep writing, wish you all the best, thank you.
Thank you दाई। अर्जुन दाई?
यो सबै भाइ बहिनीलाई हुने गरी भन्छु एउटा कुरा, यो कविता लेख्ने मान्छे चाहिँ छुट्टै बेग्लै मान्छे होइन, उही सेम उही मान्छे हो। अब कोहीलाई कवि भन्छन्, कोहीलाई भन्दैनन्। अब त्यो किन, त्यसको सीमारेखा के हो, के चाहिँ कविता हो के होइन त? अब कत्रो हुनुपर्ने, यति लामो हुनुपर्ने कि यति छोटो हुनुपर्ने कि छन्दमा हुनुपर्ने कि नछन्दमा हुनुपर्ने कि के भए चाहिँ कविता हुन्छ त? छुन्छ भने तपाईँले लेखेकोले छुन्छ भने हुन्छ, छुँदैन भने हुँदैन। कविताको मेरो विचारमा योभन्दा नजिकको परिभाषा अरू हुनै सक्दैन।
धन्यवाद, thank you Vinayak. धेरै धेरै शुभकामना सहित अब भोटको लागि अपिल गर्नु होला है त। Thank you.
नमस्ते सम्पूर्णमा, म विनायक र यहाँहरूकै माया सहयोगले गर्दाखेरि चाहिँ म अहिले the poet idol season 2 को चाहिँ टप 7 सम्म आइपुग्न सफल भइसकेको छु। र आगामी दिनहरूमा पनि यहाँहरूले मलाई यसै गरी मेरो कविताहरूलाई हेर्न र सुन्न चाहनुहुन्छ भने मलाई अधिकभन्दा अधिक भोट गरेर आगामी चरणहरूमा पुर्याउनको लागि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै बिदा हुन्छु।
विनायक पन्तलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले विनायक पन्तको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने पेमेन्ट गेटवे khalti.com बाट भोट गर्नुहोला।
यसैसँगै अब पालो भएको छ अर्जुन दाई हजुरसँग आजको लागि बिदा माग्ने। यतिन्जेल हामीसँग रहेर हाम्रा कविहरूलाई सल्लाह सुझाव दिएर यो प्रोग्राम होपफुली यहाँले इन्जोय पनि गर्नुभयो होला। कस्तो लाग्यो यहाँलाई दाई? रमाइलो लाग्यो?
रमाइलो लाग्यो, रमाइलो लाग्यो, राम्रो लाग्यो। अरूभन्दा पनि अब हाम्रो जुन युवा भाइ बहिनीहरू जुन कविता वास्तवमा म त त्यही लेख्ने मान्छे हो, त्यसकै लागि यो कार्यक्रम भइराखेको। अब युवाहरू आउने एउटा सम्भावना राम्रो लाग्यो।
धेरै धेरै धन्यवाद दाई यहाँको उपस्थितिको लागि। Thank you so much Poet Idol परिवारको तर्फबाट। Thank you. जजेस, अब आज यस्तो मिठो मिठो साङ्गीतिक प्रस्तुतिको लागि हाम्रो साङ्गीतिक टोलीलाई धन्यवाद दिइहालौँ र आजको लागि उहाँहरूसँग बिदा मागिहालौँ। तपाईँहरूसँग धेरै धेरै धन्यवाद सहित आज बिदा माग्न चाहन्छु। पुनः भेट हुने नै छ। Thank you very much. Thank you. र जजेस, अब पालो भएको छ NCM presents line of the विकको विजेताको घोषणा गर्ने र यसको लागि म विप्लव दाई हजुरलाई आग्रह गर्न चाहन्छु।
जजेसको सहमति एउटा लाइनमा गएर रोकिएको छ।
तँप्रतिको मेरो प्रेम यदि उनको धागो भइदिएको भए मैले बुनिदिन्थेँ सबैभन्दा न्यानो स्वेटर, जसले कहिले ठेर्याउन दिने छैन तेरो छाती। कवि विपना अधिकारी।
आहा, विपना अधिकारी, यहाँलाई धेरै धेरै बधाई छ।
हामी अलग वृक्ष बने पनि हामीबाट एउटै सुगन्ध आउनेछ। तँ प्रतिको मेरो प्रेम यदि उनको धागो भइदिए म बुनिदिन्थे सबैभन्दा न्यानो स्वेटर, जसले कहिले ठेर्याउन दिने छैन तेरो छाती।
धेरै धेरै बधाई। र यहाँको लागि हाम्रो college partner NCM, Nepal College of Management for BBA and BHM affiliated to KU को तर्फबाट यो ट्रफी र हाम्रो पब्लिसिङ पार्टनर कथालय इङ्क पुस्तकालयदेखि पठन संस्कृतिसम्मको तर्फबाट केही पुस्तकहरू रहेका छन्।
यो मध्ये
त्यसमध्ये एउटा पुस्तक रहेको छ विडुडव र कपिल वस्तुको पतन। यो एउटा ऐतिहासिक स्टोरीको पुस्तक हो, भिक्टर प्रधानले लेख्नुभएको पुस्तक यो
यो गजबको किताब छ, you will enjoy this.
र अफकोर्स चलचित्र मनसराको तर्फबाट यहाँलाई 10,000 रुपियाँको धनराशि पनि रहेको छ। र चलचित्र मनसरालाई धेरै धेरै धन्यवाद यो हौसलाको लागि। Thank you, यहाँलाई बधाई छ। धन्यवाद, thank you. र अब पालो भएको छ performer of the week, performance of the week को विजेताको घोषणा गर्ने। र अनुप सर, जहाँसम्म मलाई लाग्छ यो कार्य चाहिँ हजुरले गर्दै हुनुहुन्छ।
हजुर, पर्फर्मेन्स अफ the विकको पुरस्कारबाट विभूषित हुनुभएको छ हरेक माल कविका रचयिता विजय लुइटेल।
विजय लुइटेल, विजय लुइटेल, धेरै धेरै बधाई छ यहाँलाई।
गाउँलाई दसैँको किनमेल गराएर सबैको आवश्यकता पुर्याएर हरेक माल आफ्नै बाटो लाग्यो।
धेरै धेरै बधाई छ विजय यहाँलाई, पर्फर्मेन्स अफ the विकको विजेता हुनुभयो। त्यसैले यहाँको लागि हाम्रो को स्पोन्सर जोय ब्युटिफुल बाई नेचरको तर्फबाट यो गिफ्ट ह्याम्पर र हाम्रो title sponsor Nepal's number 1 IVF वात्सल्यको तर्फबाट 10,000 रुपियाँको धनराशि पनि यहाँलाई धेरै धेरै बधाई छ। Thank you Anup sir, धन्यवाद।
Thank you. धन्यवाद भनिराख्नुपर्छ र।
जजेस, यो मञ्चमा केही साज सज्जाका लागि सामग्रीहरू त तयार छन्। यसको अर्थ पक्कै पनि अब हामी हाम्रा टप 7 कविहरूलाई कविता लेख्नको लागि विषय दिन गइरहेका छौँ र त्यसको लागि उहाँहरूलाई मञ्चमा निम्त्याइहालौँ होला। ल, यहाँहरूलाई धेरै धेरै बधाई छ र अब यहाँहरूलाई कविता लेख्नको लागि विषय दिन गइरहेको छ। त्यसको लागि तपाईँहरू चाहिँ त्यो साइडतिर गएर बस्दिनुहोस् अनि तपाईँहरू चाहिँ यतापट्टि गएर बस्दिनुहोस्। Thank you.
Sorry.
मैले तिमीलाई देख्नु, म टक्क अडिनु, हुरुरुरु हावा चल्नु अनि फुलहरू पनि खस्नु,
Tell me.
म टक्क अडिनु, अडिएको अडियै हुनु, म टक्क अडिनु, अडिएको अडियै हुनु, मुटुभित्र धड्कन रोकिनु, भक्कानुमा सास थामिनु, आँखा विस्मित हुनु अनि आकाशमा बादलहरू सर सर्नु।
हो र? खै
तँ आँखा जुधा कि मुटुको धड्कन रोकिने गरी अनि संसार टक्क अडिने गरी, तर हजार हजार घाउहरू भरिने गरी।
हेरिरहन मन छ।
जुनी जुनीलाई। धन्यवाद। यहाँहरूको विषय यही हो। अय्या, के के, thank you. के के गर्न लगाउँछन् है हामीलाई पनि। Thank you.
यसको छुट्टै बिल आउँछ हो?
यसको छुट्टै बिल आउँछ।
बिल आउँछ है?
हो, हो। तर धन्न छोटो मिठो गर्न लगाए, अब के गर्यौँ के गर्यौँ। खैर, के बुझ्नुभयो? ए, टाइटल पनि आइसकेको छ, प्रेमको पहिलो आभास।
Okay. All the best.
Thank you.
All the best.
रमाइलो कुरा प्रेमको बारेमा लेख्नुलाई चाहिँ आफ्नो धड्कनलाई सुन्नुहोस्।
So beautiful. को छ र प्रेमले नरोको, को छ र प्रेमले नछोको।
धड्कनलाई सुन्नुहोस्, कविता फुर्छ।
गजब।
ब्युटिफुल.
त्यही हो के कि? ल ठिक छ।
मोहितले त त्यहाँ यसरी छामी पनि सक्यो।
ए हो?
धड्कनलाई।
धड्कनलाई।
ल ठिक छ। यहाँहरूलाई धेरै धेरै शुभकामना। अर्को हप्ता गजबका कविताहरू आउन्, प्रेमिल कविताहरू। म लगायत हामी सबै आतुर भएर त्यसको पर्खाइमा रहनेछौँ। तपाईँहरूलाई शुभकामना। Thank you. हामीले सातैजना कविका प्रस्तुतिलाई समग्र रूपमा हेरिसक्यौँ अनि सुनिसक्यौँ। यात्रा अब लामो छैन। यो सिजनका टप 7 पोएट्स हामीले अब पाइसकेका छौँ। आज प्रस्तुत भएका कविताहरूले यहाँहरूलाई आफ्नो जीवनको सुस्केरा बोलिदिए चाहिँ पक्कै पनि लाग्यो होला। मुटुलाई हातले होइन शब्दले छुन सकिँदो रहेछ। यहाँहरूलाई अवगत गराउन फेरि पनि मैले चाहेँ, हामीले यस सिजनको शीर्ष 7 प्रतिस्पर्धी कविहरू पाइसक्यौँ र उहाँहरूको भोटिङ लाइन अब खुल्ला भइसकेको छ। मङ्गलबार रातको 10 बजेदेखि शुक्रबारको दिउँसो 12 बजेसम्म भोटिङ लाइन खुल्ला नै रहनेछ। आफूलाई मन परेको कविहरूको यात्राले निरन्तरता पाइराखोस् भनेर चाहनुहुन्छ भने कृपया उहाँहरूलाई अत्यधिक भोट गर्न नबिर्सनुहोला ओएसआर कनेक्टको भोटिङ एप मार्फत। र इन्टरनेसनल भोटिङको लागि यहाँले khalti.com को प्रयोग गर्न सक्नुहुन्छ। भोटिङ लाइन शुक्रबारको दिउँसो 12 बजेसम्म खुल्ला रहनेछ। यससाथै अर्को हप्ता प्रेमको पहिलो आभास विषयमा प्रेमिल कविताका साथ हामी फेरि भेट्ने नै छौँ, प्रतीक्षा गर्नुहोला। हस् त, यति भन्दै म दिव्यदेव यहाँहरूबाट अर्को हप्ता भेट्ने बाचासहित बिदा माग्न चाहन्छु। जदौ, सेवारो अनि के के अनि विप्लव दाई अनि Anup sir and our top 7 नि हाओ।
नि हाओ।
हाओ चाइनिजमा अर्को हप्ता भेटौँला। धन्यवाद।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature. Title sponsor
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Powered by
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
Co-sponsored by
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Oral Health Partner, Sensodyne. College Partner, NCM, Nepal College of Management. Produced by Z Production Hub. Sub-licensee, AdPad. Marketing Partner, Media Sense. Voting Partner, OSR Connect. Publishing Partner, Kathalaya Inc. Hospitality Partner, Utpala Cafe. Sharing peace, love, and compassion. Sound Partner, ISS, International Sound Service. Technical Partner, Gehendra Dhimal Foundation. Publicity Partner, Tawa Studio. Sahitya Partner, Sahitya Post. Furniture Partner, Furniture Hub, making your home beautiful. Social Media Partner, Meme Nepal. Community Partner, Nepali Patro. Broadcast Partner, Himalaya TV SD. Digital Partner, OSR Reality.